वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले। वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते। गोपाल।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीमा स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै सादर प्रणाम गर्दछु। नमो नमः। श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी छौँ। सातौं अध्याय चलिरहेको छ। 12औं श्लोक पूरा भएको छ। आज हामीले सातौं अध्यायको 13औं श्लोकको आवृत्ति गर्नेछौँ। आउनुहोस् 13औं श्लोकलाई पढौँ। इत्थं धृत भगवद्व्रत ऐणेयाजिनवासरानुशवनाभिषेकार्धकपिश कुटिल जटाकलापेन च विरोचमानः सूर्यर्चा भगवन्तं हिरण्मयं पुरुषमुज्जिहाने सूर्यमण्डले व्युपतिष्ठन्नेतदुहोवाच। भरतजी राजपाट छोडेर वनमा जानुभयो। भरतजीको तपचर्या कस्तो थियो, कसरी गर्नु राख्नुभयो, साधना कस्तो थियो, यसका बारेमा बताइन्छ। हेर्नु श्लोकलाई। इत्थम यस प्रकारले भगवानको आराधना गर्दा गर्दै सामग्रीहरूको पनि आवश्यकता हुँदैन जब भित्रबाट भक्ति उत्पन्न हुन्छ। भित्रबाट भक्ति उत्पन्न भएमा विविध बाह्य सामग्रीहरूको पनि आवश्यकता हुँदैन। इत्थम धृत भगवद व्रत, यस प्रकारले धृत माने धारण गरेका, केलाई? भगवत व्रत, भगवानको व्रतलाई। ऐणेयाजिन वाससा, ऐणेय अजिन वाससा, हिरण्या चर्म तेन, हिरणको कृष्ण मृग चर्मको जुन छाला छ त्यसैलाई वस्त्रका रूपमा लगाउनु भयो, चर्म लगाउनु भयो। यो गर्दा गर्दै अनुसवन अभिषेकार्ध, अनुसवन दिनदिनै स्नान गर्ने गरेका कारणले आर्द कपिश जो भिजेका कपिश कैला जस्ता रौँ, कुटिल जटा कलापेन, कुटिल भन्ने अलिअलि घुम्रेका केश समूहले पनि यस प्रकारका भएका थिए। चर्म वस्त्र लगाउने दिनदिनै। अनुसवनको अर्थ हुन्छ प्रातः सवन, मध्याह्न सवन अनि सायं सवन, यो तीन प्रकारको अलग अलग अग्निहोत्रादि गरिन्छ हैन। तीनै प्रकारको हवनभन्दा पहिले स्नान आदि गर्ने त्रिसवन यहाँ भइहाल्यो, यानि कि त्रिकाल स्नान भई, त्रिकाल स्नान गर्दै अब कहाँ केश वेश समार्ने त समय रहँदैन। यसले जो भिजेका केश छन् त्यो कैला हुँदै गए, घुमेका हुँदै भए, जटासमूह जस्ता बन्दै गए। यस प्रकारको कुटिल माने घुमेका जटा कलापेन यी केश समूहले है त च विरोचमान, विरोचमान ज्यादै तेजिला देखिएका राजा भरत सूर्यर्चा, अब सूर्य ऋचा, भगवान सूर्य सम्बन्धी ऋचाका द्वारा, यहाँनिर हेर्नुहोस्, भगवान सूर्य सम्बन्धी ऋचा गायत्री मन्त्र पनि हो, गायत्री मन्त्र पनि हामी भन्न सक्छौँ। अन्य सूर्य सम्बन्धी ऋचाहरू धेरै छन्, तर मुख्य रूपमा जो प्रचलित भयो सविता सम्बन्धी, परमात्मा सम्बन्धी गायत्रीलाई पनि मान्न सकिन्छ, ओंकार ज्योति स्वरूप त्यसलाई पनि मान्न सकिन्छ। यस प्रकारले सूर्य ऋचा भगवान सूर्य सम्बन्धी ऋचाका द्वारा भगवन्तम हिरण्मयम, हिरण्मय सुवर्णमय भगवन्त भगवानलाई, पुरुषम पुरुषलाई, कस्ता पुरुषलाई, उज्जिहाने एकदमै बिहान सूर्योदय भइरहेका बेलामा सूर्यमण्डले सूर्यमण्डलमा भगवान सूर्य सम्बन्धी ऋचाका द्वारा सूर्यमण्डले अभ्युपतिष्ठन उनको आराधना गर्दै या उनका जे पनि सूर्य नमस्कार आदि भए यसका द्वारा उपासना गर्दै एतद उ हो वाच, एतद उ ह उवाच, निश्चय नै यसो प्रकारले यस प्रकारले भन्दथे भन्ने यहाँनिर प्रसङ्ग आएको छ। यो 12वां श्लोक। अब जो भगवानका प्रति दिनदिनै बढ्ने वाला जो प्रेम थियो, जो पग्लेको हृदय शान्त भयो, सारा शरीर रोमाञ्चित भएको छ। अनि एक दिन यस्तो आयो, ध्यान गर्दा गर्दै भगवानका चरणको ध्यान गर्दा गर्दै भित्रको भक्ति प्रकट भयो, बाहिरी सामग्रीहरू बिर्सनु भयो र उनको बुद्धि भगवानका चरणको ध्यान गर्दा गर्दै आफ्ना हृदय रूपी तलावमा आफ्नै बुद्धि डुब्न गयो, यानि कि त्यसमा डुल्की लगाए। अब डुल्की लगाएका बेलामा बाहिरको केही ध्यान हुँदैन। त यस प्रकारले यहाँनिर जो कुरा बताइयो कि भगवान सूर्यनारायणको पनि उपस्थान गर्ने गर्दथे। अब यहाँनिर बताइयो भरतजी कस्तो हुनुहुन्थ्यो, यसका विषयमा बतायो। शरीरमा कालो रङको मृगचर्म धारण गर्दथे। निरन्तरको स्नान गर्नका कारणले जो उनका घुम्रिएका केश थिए अब जटा बने, अब यसले अझ ज्यादा सुन्दर लाग्ने। अनि सूर्य सम्बन्धी ऋचा ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिजासन, यस प्रकारका यी ऋचाहरू यसले उदयकालीन सूर्यमण्डलमा भगवान नारायणको आराधना गर्दथे। पहिले नै भनियो नि त, आराधना कसरी गर्दथे? जुनसुकै देवताको पनि आराधना गर्दाखेरि या पूजा गर्दाखेरि भगवानकै अंश रूपले मान्ने गर्दथे। त नारायणको यस प्रकारले आराधना गर्न लागे। अब यो के भन्दथे त्यहाँ? परो रजः सवितुर्जात वेदो देवस्य भर्गो मनस्येदं जजान सुरेतसादः पुनराविश्य चष्टे हंसं गृधाणं नृषदृङ्गिरामिमः। अब यहाँनिर हेर्नुहोस्, गायत्री मन्त्रका सवितुः देवस्य भर्गः यहाँनिर यी शब्दहरू यसमा आएका छन्। यसले पनि गायत्री मन्त्रको जप गर्नुहुन्थ्यो भन्ने कुरा स्पष्ट हुन्छ। अनि भगवान सूर्यको बारेमा त्यही लगभग त्यही अर्थका द्वारा यहाँनिर यो श्लोक दिएको छ। यसलाई हजुरहरूले हेर्नुहोला। परो रजः, परो रजः प्रकृतेः परम, यो प्रकृति भन्दा पनि जो पर रहेका छन्। भगवानले यो सृष्टि गर्नुभयो है, सृष्टि गर्दा प्रकृतिलाई साथमा लिएर गर्नुभयो। कुरा बुझ्यो नि? प्रकृतिलाई साथमा लिएर गर्नुभयो अनि आफू प्रकृतिसँग लिप्त हुनुहुन्न, आफू प्रकृतिभन्दा परे हुनुहुन्छ। छोटा छोटा वाक्यहरूलाई बुझ्दै जानुहोला, छोटा छोटा कुरालाई सम्झने प्रयास गर्नुहोला। भगवान प्रकृतिका सहायताले प्रकृतिलाई आज्ञा दिएर सृष्टि गर्नुभयो, तर स्वयं भगवान के हुनुहुन्छ? प्रकृतिभन्दा परे हुनुहुन्छ। तब यहाँ के दियो? परो रज, रज रजभन्दा प्रकृतिभन्दा, रजमा क्रिया छ नि त, क्रियाशीलता छ नि त, यसभन्दा परे। सवितुः, सवितुः यो देवताको, यो सूर्यमण्डलमा सूर्यमण्डलका रूपमा रहेका अभिमानी देवता परमात्माको जातवेदः, जातवेदः सबै कुरालाई जान्ने, सबैका कर्मफललाई दिनेवाला, कुरा जानेपछि कुराको फल पनि दिने भए भगवान। देवस्य, यस्ता देवता जो दिव्य हुनुहुन्छ, भर्गः उनको तेज यस्तो छ पापलाई नष्ट गरिदिने अनि दिव्य तेज प्रकट गरिदिनेवाला, यस्ता तेजिला भगवानको मनसा इदम जजान, मनसा मनका द्वारा, संकल्पका द्वारा, इदम जसले यो सारा संसार, इदम भन्नाले सृष्टि भन्नुहोला कहिले पनि, जसले मनको संकल्पका द्वारा इदम जजान यो सम्पूर्ण सृष्टि उत्पन्न गर्नुभयो। त यस्ता भगवान जो सूर्यमण्डलमा देखिनुहुन्छ, परमात्मा जसको तेज दिव्य छ, जसले आफ्नो मनको संकल्पका द्वारा यो सारा संसारको सृष्टि गर्नुभयो। सुरेतसादः, सुरेतसा अदः, अध भन्नाले यो संसार, सुरेतसा आफ्नो शक्तिका द्वारा, आफ्नो शक्तिका द्वारा जो यो अधः यो सृष्टि गर्नुभयो भगवान, पुनः आविश्य, अरे भगवान त यसैमा अन्तर्यामी रूपले पुनः फेरि प्रवेश गर्नुहुन्छ, किनकि जबसम्म भगवानको चेतना प्रवेश गर्दैन सृष्टि गरेर के भयो, सृष्टि त हल्लिँदैन। भगवानले आफ्नो विशेष शक्तिका द्वारा यो सृष्टि गर्नुभयो, पुनः आविश्य फेरि त्यसैमा प्रवेश गर्नुभयो। प्रवेश गरेर चष्टे, हैन, यही रूपमा यसको विचार गर्नुभयो, चलायमान गर्नुभयो, कल्याण गर्नुभयो। हंसम, हंसम यो जीवलाई फेरि चष्टे चेष्टावान बनाउनु भयो। गृध्राणम, जीव त के हो, अनेक प्रकारको लोभमा फसिरहन्छ। भाइ तिमी गरिराख, लोभका अनुसारले गरिराख, कर्मफलमा आसक्त रहन्छ, भइरहु कर्मफल, जे तिमीले चाहन्छौ यदि कर्मफलमा आसक्त रहेर तिमीले कर्म गर्छौ त्यो दिन्छु, यदि कर्मफल सामान्य देखिन्छ तिमी त्यसबाट अलग रहन्छौ, यो कर्म मेरा लागि होइन भन्छौ भने यो पनि राम्रो छ, त्यो पनि मैले दिन्छु। त यहाँ भाव के भयो? हंसम जीवलाई गृध्राणम, जो कर्मफलमा आसक्त भएको छ, नृषद्रिङ्गिराम, नृषद इङ्गिराम, अब प्राणीहरूको बुद्धिवृत्तिलाई पनि इङ्गित गर्नेवाला, प्रेरित गर्नेवाला यस्तो भगवान सूर्यमण्डलका अभिमानी जो परमात्मा देवता हुनुहुन्छ, उनको जो एकदमै अज्ञानलाई हरण गर्नेवाला जो भर्ग छ, तेज छ, इमह अन्तिममा छन्, इमह उनको शरणमा हामी जाउँ, जो कामना गर्नेवालालाई गति प्रदान गर्दछन्। यस प्रकारको भगवानका शरणमा हामी जाउँ। त 14 नम्बर श्लोक छ। सूर्यदेवको स्वरूप कस्तो छ? प्रकृति भन्दा परे छ। कस्तो छ? शुद्ध सत्वात्मक छ। यही तेज हो जो सबैलाई हेरिरहन्छ, सबैको कर्मको फललाई दिनेवाला हुन्छ। भगवानले आफ्ना मनले सारा संसारको सृष्टि त गरिदियो, फेरि यसैमा प्रवेश गरेर विषय भोगको इच्छा गर्नेवाला जीवलाई आफ्नो चित्त शक्तिले परमात्मा देख्नुहुन्छ। कसरी देख्नुहुन्छ? चेतनाको शक्ति त्यसैमा रहन्छ, त्यसैका द्वारा देख्दछ। अब यस्तो हुन्छ नि, हामी आजभोलि हाम्रो मोबाइल भनेको हाम्रो आइडेन्टिटी बनिसकेको छ के, हाम्रो एक किसिमको परिचय बनिसकेको छ। अनि जहाँ जहाँ हामी मोबाइल लिएर जान्छौँ त्यहाँ त्यहाँ त्यसका द्वारा कहाँ गयो के गयो सब पत्ता लाग्छ नि। बस त्यस्तै यो जो चेतना छ, अब त्यस्तै अर्थ नलगाउनु होला, मैले त त्यत्तिकै गर्दैछु। यस्तै यो जो चेतना छ नि, यो त भित्र फिट छ, हृदयका भित्र फिट छ। मनबाट के सोच्छ, कर्मबाट के गर्छ, सब यो चेतनाका द्वारा भगवानले जान्नुहुन्छ। अन्तिममा नृषद्रिङ्गिराम, नृषद इङ्गिराम, अब यसका अलग अलग अर्थ छन्। नृषद भनेको बुद्धि हैन, अनि रिङ्गा भनेको दिनु अर्थ पनि हुन्छ, इमह भनेको यो शरणागति गर्ने अर्थमा पनि हुन्छ। अनि यस्तो जो बुद्धि छ, बुद्धिलाई दिनुहुन्छ अनि शरणागति पनि गराउनुहुन्छ। हजुरले गायत्री मन्त्र मैले भनेको थिएँ नि, गायत्री मन्त्र मैले भन्दाखेरि जो गायत्री मन्त्रमा अन्तिम छ धियः यो नः प्रचोदयात्, यो शब्द छ नि, जसले हाम्रो बुद्धिलाई सत्मार्गमा प्रेरित गरिदिन्छन्, यस्ता भगवानको कुरा त हो नि। धियः यो नः प्रचोदयात्, त्यस्तै लगभग भाव यहाँ पनि यही शब्दका द्वारा दिइएको छ। त हुन्छ, भगवानको कृपा राम्रै भयो, यति राम्रो प्रसङ्ग। अब जो हजुरको जड भरतवाला प्रसङ्ग छ, त्यो कथाको मूल मर्म के रहेछ, त्यो मर्मलाई अब हामी स्पर्श गर्न जाँदैछौँ। हजुरले अलिकति पनि छोड्नुभयो धेरै कुरा छुट्ला। त्यसैले इच्छा हजुरको, विचार हजुरको, बीचमा कहीँनिरको हेर्नुहोस् के हुन्छ भने हजुर भान्सामा जानुहुन्छ, भान्सामै लगेर जानुहोस् मोबाइललाई। कहीँ खाना खुवाउँदै हुँदै, किनकि शब्द नछुटोस्, कुन शब्दले कथाको कुन रङ्ग देखिन्छ यो भएको हुन्छ, त्यसलाई विचार गरौँ। जड भरतजीको मुख्य वेश कस्तो थियो, अनि जड भरत हुनुभन्दा पहिले के हुनुभयो? अरे जड भरत त भरतजीको तेस्रो योनि हो, भन्नुहोस् त कतिवा योनि हो? तेस्रो योनि हो। योभन्दा पहिले दुई योनिमा अवस्था के के रहे, अनि जो राजा यदि भइसकेपछि अब ये सन्यासी बनेका छन्, यस्ता जसको बाहिरी विषय वस्तुमा ध्यानै रहेन, यस्तो भक्ति प्राप्त गरेका राजा भरत फेरि कसरी अगाडि जान सक्छन्? आफ्नो भनौँ न यो जड भरतको वेशमा इत्यादि कसरी जान सक्छ? यो कुरालाई हामी जान्न, यसलाई हामीले श्रवण गर्नु पर्दछ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे भरतचरिते भगवत परिचर्यायां सप्तमो पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। जहाँ हुनुहुन्छ त्यही भावमा हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। 7 अध्याय पूरा भए। आउनुहोस् अब यो दिव्य भावमा हामी प्रवेश गरौँ, जहाँ 8औं अध्याय प्रारम्भ हुन्छ। 8औं अध्याय। ओम नमो भगवते वासुदेवाय। अथ अष्टमोऽध्यायः। अष्टमे भजतो विष्णुं तस्य कर्मान्तरायतः। हेर्नुहोस्, एण रक्षा प्रसक्तस्य जातमेण त्वमीर्यते। यो 8औं अध्याय जो प्रारम्भ भयो, यहाँ भगवान विष्णुको भजन गर्नेवाला भरतजीलाई जन्मान्तरका कर्मरूपी विघ्नका कारण मृगको रक्षामा संलग्न भएका कारण मृग योनि प्राप्त भएको हो। कहीँ कहीँ सन्यासीहरूले, गुरु आचार्यहरूले कृपयापि कृतः सङ्गः पतनायैव योगिनः, यदि कहीँ दयाको भावले कहीँ केही सहयोग गर्यो, सहायता गर्यो भने कहीँनिर यस्तो यो दयालुता भाव पनि यसका द्वारा जो आसक्ति उत्पन्न हुन्छ, शब्दहरूलाई ध्यान दिनुहोला है, सन्त गुरु महापुरुष इत्यादिका द्वारा जो कहीँ दयालुता देखाएका कारणले जो आसक्ति उत्पन्न हुन्छ, त्यो आसक्तिका कारणले त्यसको आफ्नो जो साधना छ त्यो साधना नष्ट भएर जान्छ। अब यो गम्भीर शब्दहरू हुन्, यसलाई बुझ्न आउनुस्। हामी यो कथामा प्रवेश गरौँ। श्री शुक उवाच। अब शुकदेवजी भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, हेर, दयालुताका कारणले जो सङ्ग गर्नुभयो, पतनायैव योगिनः, योगीको पतन त्यसैका द्वारा भयो। श्री शुक उवाच एकदा तु महानद्यां कृताभिषेक नैयमिकावश्यको ब्रह्माक्षरमभिगृणानो मुहूर्तत्रय मुदकान्त उपविवेश। अब भरतजीको यो नियम थियो, नदीका किनारमा जाने, कहाँ जाने? पुलह ऋषिको आश्रम। कुन नदीको किनारमा जाने? चक्र नदीको किनारमा, जसलाई गण्डकी नदी भनिन्छ। एउटा फेरि सावधान गर्दछु, गण्डकी नदी नदी होइन, के भने लेखेर राख्नुहोला, गण्डकी नदी नदी होइन, महानदी हो। हामीले भनेको होइन, हजुरले भनेको पनि होइन। यो भागवतको पाँचौं स्कन्धको आठौं अध्यायको पञ्चम स्कन्धको आठौं अध्यायको पहिलो श्लोकले भन्छ, गण्डकी नदी नदी होइन, महानदी हो। ल, अब पुराणभित्र रहेछ, हामीले यो कुरा भन्नु पर्यो नि त। हजुरहरूले कतिले यहाँ नदीहरूका बारेमा पढ्नु भएको छ, तर यो महानदी हो, गण्डकी सामान्य होइन। यहाँ भारतबाट छापिएका पुस्तकमा हजुरले पढ्नुहोस् त, हिन्दीमा, नेपालीमा, कुन भाषामा हजुरमा छ। मेरो यहाँ के छ म भन्छु है। एक बार भरतजी गण्डकी में स्नान कर नित्य नैमित्तिक तथा शौचादि अन्य आवश्यक कृत्यों से निवृत्त हो प्रणव का जप करते हुए 3 मुहूर्त तक नदी की धारा के पास बैठे रहे। हेर्नुहोस्, व्याख्या गर्ने वालाले पनि कति चातुरी गर्छ। उता के लेखेको छ संस्कृतमा? एकदाम तु महानद्याम। खोइ त उसले महानदीमा स्नान गर्नुहुन्थ्यो भनेर लेखेको व्याख्यामा हामीले त व्याख्या पढ्ने हो नि त। यस्ता के गर्नु, यस्ता व्याख्याकारहरू पनि के भनौँ, धूर्त भनौँ कि नभनौँ? भन्नुपर्छ। यी धूर्त हुन् यस्तो व्याख्या गर्नेवाला। यस्तो महानदी शब्द कति स्थानमा भेटाउनुहुन्छ ल भन्नुहोस् त। गण्डकीका लागि हाम्रो महानदी भनेर सम्बोधन गरेको छ भागवतले। यस्तोलाई व्याख्याका माध्यमले लुकाइदिन्छन्, किनकि हामीलाई त थाहा हुँदैन। यहाँ हाम्रो सबभन्दा पहिले महानदी गण्डकीको जय है। त यस्तो एकदा तु एक समयमा कुनै एक दिनमा महानद्याम, महानदी गण्डकीमा, गण्डकी महानद्याम गण्डक्याम कृताभिषेक। कृताभिषेकको अर्थ हो आफ्नो स्नान आदि गर्नुभयो, आफ्नो स्नान गर्नुभयो, भगवानलाई जल चढाउनु भयो। कृताभिषेक, अभिषेक भन्नाले बुझ्नुभयो, आफ्नो स्नान गर्नुभयो। अब यसका साथमा केही शब्द छन्, हेर्नुहोस्। नैयमिक आवश्यक, यो नैयमिक कर्म गर्नुभयो, नित्य कर्म गर्नुभयो, आवश्यक कर्म पनि गर्नुभयो। नैमिक भन्नाले नित्य र नैमित्तिक विधि प्राप्तम। नैमिक भन्नाले नियमले रहेको नित्य कर्म गर्नुभयो, नैमित्तिक कर्म पनि गर्नुभयो। आवश्यकम, आवश्यकको के अर्थ प्राप्त भयो? आवश्यक भन्नाले के भयो? अब योगीले पनि बिहान उठेपछि आफ्नो शरीर शुद्धि गर्नु पर्ला, हैन? दिशा पेसाब बाहिर जानु पर्ला, मलमूत्रादिको त्याग गर्नु पर्ला, मूत्रोत्सर्गादि। त यस प्रकारको दैनिक रूपमा गरिसकेपछि अब ठुला ऋषि हुन्, साधु हुन्, महापुरुष हुन् भनेपछि उनीहरूले मलमूत्र त गर्नै पर्दैन, सधैँ 24 घन्टा बसिरहन्छन् भन्ने थोडी हो। मलमूत्र आदि उनले पनि त त्याग गर्छन्, कहीँ जल आदि उनले पनि त पान गर्छन्। त महानदीका किनारामा, गण्डकी नदीका किनारामा आफ्नो नित्य नैमित्तिक कर्म गरेर, आवश्यकीय कर्म गरेर, शरीरलाई आवश्यक पर्नेवाला कर्म गरेर ब्रह्माक्षरम अभिगृणानो। ब्रह्माक्षरम, ब्रह्माक्षर के? ओंकार ब्रह्माक्षर हो। ब्रह्माक्षरम प्रणवम जपन, स्पष्ट छ कुरा। ब्रह्माक्षर भनेको प्रणवलाई जप गर्दै, प्रणव भन्नाले ओंकारलाई जप गर्दै, ओंकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः, साथमा तस्य वाचकः प्रणव, त्यो परमात्माको वाचकको रूपमा यो प्रणव हो, हैन? तस्य वाचकः प्रणवः तज्जपः तदर्थ भावनम, त्यसको जप कसरी गर्नु पर्दछ? तदर्थ भावनम, त्यसको अर्थको भावनाका साथमा त्यसको जप गर्नु। त यहाँ आवश्यक कर्म गरे, नित्य नैमित्तिक कर्म गरे, ब्रह्माक्षरम अभिगृणानो, ओंकारलाई जप गर्दै ओम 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 जप कसरी गर्ने? एउटा मनबाट बोलेर गर्ने, भित्रबाट ओम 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 मानसिक भइहाल्यो। एउटा होठमा मात्रै ल्याउने, बाहिर आवाज न निकाल्ने, उपांशु भइहाल्यो। एउटा अब सक्दैनौँ हामीले, आफूलाई नियन्त्रण गर्न सक्दैनौँ, बोलेर गर्ने। अनि ध्यान गर्दाखेरि पनि तीन रीतिलाई अपनाउनुहोस्। पहिले हजुरहरूले बोलेर अभ्यास गर्नुहोस्, त्यसपछि होठ चलाएर अभ्यास गर्नुहोस्, त्यसलाई पनि घटाउँदै लिएर आउनुहोस्। मानसिक रूपमा हजुरले अभ्यास गर्नुहोस्। यो क्रमशः बोल्नेवाला मन्त्र जो छ होठमा हुँदै ओठबाट भित्र हृदयमा उपस्थित होस्, यस प्रकारको जप गर्ने बानी बसाल्नुपर्छ। फेरि अर्काको हेरेर होइन, कसैलाई सुनाएर जप गर्ने होइन के म जप गर्दैछु के भनेर जो जसले सुनाएर गर्छ, ए बाबा होइन त्यस्तो, यो जप त मानसिक आराधना हो। त यो हजुरको तीन चरणको अहिले धेरै नभनियो, यहाँ कति भनियो? वाचिक, वाचिकबाट उपांशु, उपांशुबाट मानसिक जपमा लिएर आउनुहोला। यसरी जप गर्ने हो। अनि जप गर्दाखेरि अब जब मनमा भगवानको नाम चल्यो, ओम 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 चल्यो, तज्जपस तदर्थ भावनम। भगवानको जो नामको जो मन्त्रको हामी जप गरिरहेका छौँ, यो जप उनैका अर्थको भावनाले यो मैले परमात्माका लागि गरिरहेको छु, या मन्त्रको एक एक शब्द अक्षरको हजुरलाई थाहा छ भनेपछि त्यसको अर्थको भावनाका साथमा अगाडि बढ्ने हो। यसरी ठिक छ। ब्रह्माक्षरम अभिगृणानो मुहूर्तत्रय त्रयम उदकान्त उपविवेश। अनि यसो गर्दा गर्दा अब त्यहाँ बसे त मुहूर्तत्रय 3 मुहूर्तसम्म उदकान्ते नद्यास्तीरे नद्यास समीपे उदकान्ते, त्यहाँनिर जलका किनारमा, अब कहीँ जलमा रहनुभयो किनारमा, वा त्यसको किनारमा कहीँ एक स्थानमा बस्नुभयो, बालुवामा बस्नुभयो वा ढुङ्गामा बस्नुभयो, जे भए पनि नदीका तीरमा बस्नुभयो। उपविवेश। अब मुहूर्त त्रय भन्नाले हजुरलाई मुहूर्त भन्ने थाहा छ कि छैन? यदि मुहूर्त भन्ने थाहा छैन भने यसो सम्झनुहोस्, 2 घडी बराबरको एक मुहूर्त हुन्छ, हैन? 2 घडी बराबरको एक मुहूर्त हुन्छ। अब हजुरलाई घडी पनि गाह्रो पर्ला है, घडी गाह्रो पर्ला। एक घडी बराबर 24 मिनटको हुन्छ, 2 घडी बराबर 48 मिनटको भयो। त 48 को अर्थ पनि 2 मुहूर्त भनेपछि 48 दुना 96 मिनटको भयो, हैन? करिब करिब हजुरको 1 घन्टा 36 मिनटको समयसम्म ती ऋषि भरत, अब ऋषि भरत भनौँ है, यस्तो गर्नेवाला ऋषि भरत त्यही महानदी गण्डकीको किनारमा उपविवेश है, यस प्रकारले बसिरहनु भयो। ल अगाडि बढौँ। यो कुरा बुझ्नुभयो। मैले पहिलोवाला यो श्लोक भएको कारणले अलिकति विस्तारमा अब अर्कोतिर यो कथा पल्ट्यो है। अब ती ऋषि भइसकेका छन्, मन्त्र जपमा पुख्त भइसकेका छन्, त्रिकाल स्नान गर्छन् अनि त्रिकाल स्नान गरेर नित्य नैमित्तिक आवश्यक सबै कर्म गरेर नदीको किनारामा, गण्डकी माताजीको किनारामा आफ्नो ध्यान जप आदि गर्दछन् भन्नेवाला यो प्रसङ्ग यहाँबाट प्रारम्भ भयो। अब दोस्रो श्लोकलाई हेरौँ। तत्र तदा राजन हरिणी पिपाशया जलाशयाभ्यासमेकैवोपजगाम। अब त्यहाँ जब नदीको किनारामा बसिरहनु भएको थियो त्यस बेला, तदा भन्नाले त्यसै बेला, त्यही बीचमा जब करिब करिब 1.5 घन्टा भइसक्यो नदीको किनारमा बसेको, त्यसै बेला राजन भनेर सुखदेवजीले यो कथा सुनाउँदै हुनुहुन्छ। कसलाई? परीक्षितजीलाई। हरिणी पिपायसा, हरिणीलाई प्यास लागेको थियो। प्यास लागेका बेलामा पानी पिउन त्यहाँ हरिणी आइपुगी, मृगी आइपुगी। जलाशयाभ्यासम एकैव उपजगाम, नदीको तीरमा एकैव एक्लै आइपुगी। यहाँनिर हो जलाभ्यासम नद्याः समीपे, त्यहाँ एकैव एक्लै, दोस्रो होइन, दोस्रोको साथमा होइन, एक्लै पानी पिउने इच्छाले तिर्खाले व्याकुल भएकी कारणले एउटी मृगी हिरणी, हरिणी भन्नुहोस्, हिरणी भन्नुहोस्, मृगी भन्नुहोस्, हैन, यो सबै एकैका लागि प्रयोग हुन्छ। त्यहाँ आइपुगी। तया पेपीयमान उदके तावदेवा विदूरेण नदतो मृगपते रुन्नादो लोक भयंकर उदपतत। तया पेपीयमाने पिउनै लागेकी थिइन्, पिउनै लागेकी ती हरिणी, मृगी भनौँ है या हरिणी भनौँ, दुई शब्द भन्छु म। तया ती हरिणीले पेपीयमान उदके, उदके माने जल, पेपीयमान पिउनै लागेकी या पिउँदा पिउँदै, तावद एव अविदूरेण, तावत एव त्यसै बेलामा, अब राम्ररी पानी पनि पिउन सकेन होला, पानी पिउँदै गरेका बेलामा अविदूरेण ज्यादा टाढाबाट होइन, कहीँ नजिकैबाट, नदतो नाद भन्नाले नाद गरेको, नदतः गर्जतः तत्क्षणमेव मृगपतेः सिंहस्य, मृगपते भन्नाले सिंहको, उन्नाद, उन्नाद महानाद जोरको गर्जना गरेको ठुलो आवाज, लोक भयङ्करम अनि त्यहाँ भएका मानिसहरूलाई वा जनावरहरूलाई वा संसारलाई तर्साउने वाला यस प्रकारको उदपतत उद्गतः त्यहाँबाट जोरको गर्जना उत्पन्न भयो। त कुरा बुझ्नुभयो नि, अर्थ बुझ्नुभयो नि। अर्थ यो हो, जुन बेला हिरणी बडा आनन्दले पानी पिइरहेकी थिए, त्यसै बेला नजिकैबाट सिंहको जोरको गर्जना सुनियो। त्यो गर्जना कस्तो थियो? भयङ्कर थियो। कस्तो भयङ्कर थियो? संसारलाई तर्साउने वाला थियो। हेर्नुहोस्, तमुपश्रुत्य सा मृगवधू प्रकृति विक्लवा चकित निरीक्षण सुतरामपि हरिभयाभिनिवेश व्यग्र हृदया पारिप्लव दृष्टिरगत तृषा भयात् सहसैवो चक्राम। तमुपश्रुत्य, अब के गरिन्छ त्यो आवाज सुनेपछि? त्यसलाई सुनेर, त्यसलाई भन्नाले त्यो बाघको, त्यो सिंहको, बाघ बाघभन्दा पनि भयङ्कर सिंह, तमुपश्रुत्य त्यसलाई सुनेर, सा मृगवधू, सा मृगवधू ती मृगवधू कुनै मृगकी पत्नी अर्थात् त्यो हरिणी, प्रकृति विक्लवा, प्रकृति भने स्वभावैले नै व्याकुल हुने, यताउता छटपटिरहने, यस प्रकार प्रकृति विक्लवा स्वभावतः एव व्याकुला हरिणी चकित निरीक्षण, चकित निरीक्षण। हरिणलाई देख्नु भएको छ, यता हेऱ्यो उता हेऱ्यो, चारैतिर हेरिरहेको हुन्छ, यता उता, यसैलाई भन्यो चकित निरीक्षण। सुतराम अपि, सुतराम एकदमै ज्यादै, अपि पनि, हरि भयाभिनिवेश, हरि माने जो सिंहले गर्जना गर्यो त्यसको भयले, अभिनिवेश भन्नाले यो शब्द कहाँबाट आएको हो भने पाँच प्रकारका अविद्या हुन्छन्, अज्ञान हुन्छन्, जसलाई क्लेश भनिन्छ। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी अभिनिवेशाः पञ्चक्लेशाः एते अविद्यादयः एते अज्ञानाः अज्ञानाद उत्पन्नाः, यो अज्ञानबाट उत्पन्न भएका यी सबै हुन्, यी क्लेश हुन्। यी जबसम्म रहिरहन्छन् तबसम्म जीवन मरणको चक्र चलिरहन्छ। त यहाँनिर अभिनिवेशलाई मरण भए भनेर भनिन्छ। त यहाँ यही शब्द यहाँ आयो, हरि भय, हरि भने सिंहका भयले अभिनिवेश जो मरण भय भयो त्यसका कारणले व्यग्र हृदय, त्यसका कारणले व्याकुल हृदयम यस्याः, यस्याः त्यो के गर्न थाली, चारैतिर पारिप्लव दृष्टि, हैन, पारिप्लव दृष्टि परिभ्रान्त नेत्राम। अनि अहिलेसम्म के थियो, अगत तृषा, न गता तृषा यस्या, जसको अहिलेसम्म तिर्खा मेटिएको छैन, यस प्रकारकी ती हिरणी भयात, भयात डर मानेर सहसैव एक्कासी, सहसैव उच्चक्राम, उच्चक्राम नदीम उल्लङ्घितवती, नदीम उल्लङ्घितवती, नदीलाई उल्लङ्घन गर्ने हिसाबले, नदीलाई पार गर्ने उद्देश्यले उफ्रेर जोरले हाम फाली। त भाव बुझियो, स्वभावले डरपोक, बाघ सिंहको आवाज सुनेर जसको मुटु काँपिरहेको थियो, चञ्चल नेत्र स्वभाव भएकी, त्यसैमा बाघको गर्जनाले झन्ज्यादा डराएकी हिरणीलाई तिर्खा पनि मेटिएको थिएन, त्यसै बेला जोरले नदीलाई पार गर्ने उद्देश्यले नदीमा हाम फाली, है त। यहाँनिर यो भयो। अब पाँचौं नम्बरको श्लोकलाई हामी हेर्नेछौँ। तस्या उत्पतन्त्या अन्तर्वत्न्या उरुभयावगलितो योनि निर्गतो गर्भः स्रोतसि निपतात। अब तस्या उत्पतन्त्या, अब त्यहाँ उत्पतन्त्याको अर्थ भयो त्यहाँबाट जोरले उफ्रेकी कारणले या जोरले एक छलाङ लगाएका कारणले, छलाङ भन्छ हिन्दी, अनि नभए जोरले उफ्रेकी कारणले, तस्या कस्या हिरण्या, जो हिरणी थिइन् हिरणीको जोरले उफ्रेका कारणले, अन्तर्वत्न्याः त्यसका भित्र पनि बच्चा रहेको थियो, गर्भिण्या, अन्तर्वत्न्या गर्भिण्या, अब यो गर्भ पनि रहेको थियो, त्यो गर्भ उरुभया वगलितः, उरु भएन ज्यादै डराएका कारणले त्यो जो गर्भ रह्यो, एक त माता गर्भिणी थिइन्, दोस्रो सिंहको डर, त्यसैमा जोरले हाम फालिन्, उरु भया ज्यादै उरु भएका कारणले अवगलितः स्थानाद विचलितः, जो गर्भ आफ्नो स्थानमा रहेको थियो जोरले अगाडिपट्टि हाम फाल्ने बेलामा गर्भ आफ्ना ठाउँबाट हल्लियो, विचलित भयो, विचलित भएर फोत्त गरेर योनि निर्गतः, त्यो पानीमा उफ्रने बेलामा योनि निर्गतः, योनिबाट जन्मस्थानबाट बाहिर निस्केर आयो। गर्भ, त्यो गर्भ अर्थात् त्यो गर्भरूप एउटा पाठो, मृगको पाठो, स्रोतसी निपपात, स्रोतसी भन्छ प्रवाहे, गङ्गाजीका प्रवाहमा, महानदीका प्रवाहमा गण्डकीका प्रवाहमा निपपात निपतितः त्यहाँबाट खस्न पुग्यो। त भाव हजुरले बुझ्नुभयो, गर्भिणी त्यस हिरणीको गर्भ ज्यादै भएका कारणले आफ्नो स्थानबाट हट्न गयो, योनिद्वारबाट निस्केर त्यो महानदी गण्डकीको प्रवाहमा खस्न पुग्यो। यस प्रकारको यो भाव यहाँ बताइएको छ। आउनुहोस् छैटौँ श्लोकलाई हामी हेरौँ। तत्प्रसवोत्सर्पण भय खेदातुरा स्वगणेन वियुज्यमाना कस्याञ्चिद दर्यां कृष्णसारसती निपपाताथ च ममार। हेर्नुहोस्, अब नदी पार जाने बेलामा योनिबाट गर्भ बाहिर खस्यो, गर्भ जलमा खसेको छ, गर्भ प्रवाहमा खसेको छ, उसको आफ्नो जोरले उफ्रेको पीडा आफ्नो छ। अहिले त्यो प्यास तिर्खा नमेटिएको कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो त अब चिन्तनै छैन। एक गर्भपतन जो भयो, त्यो गर्भपतनले जो दुखी भए कि अनि आफ्ना समूहका सङ्गी साथी कोही पनि छैनन्, त्यसरी येन तेन नदी पार गरेर एउटा कहीँ खोजमा, एउटा कहीँ कन्दरामा, गुफामा गएर त्यत्तिकै ढली, त्यत्तिकै पल्टी, अनि पल्टेर के भयो यसको यहाँ वर्णन गरिन्छ। तत प्रसव उत्सर्पण भय खेदातुरा, तत प्रस्रवण जो गर्भपात भयो, यहाँनिर प्रसव भन्दा पनि गर्भपात शब्द ज्यादा हो। गर्भको पतन भयो, त्यो पनि कहाँ भयो गर्भको पतन? त्यही गङ्गाजीमा भयो। उत्सर्पण अनि उल्लङ्घनम छ। उत्सर्पण भने उल्लङ्घन, नदीलाई उल्लङ्घन गर्न खोज्यो, हाम फाल्न खोज्यो, अनि हाम फाल्दाखेरि अब बाघको डरमा, सिंहको डरमा जो हाम फाल्दाखेरिको आपाधावी भन्छ, धपेडी जस्तो भयो, एकदम उफ्रिने बेलामा जो भय डर, यो सबै छ। अनि गर्भपात पनि त्यहाँ भयो। भयखेद आतुरा सिंहस्य, अब सिंहको जो भय छ, जो त्रास छ, त्यसका खेदेन पीडा, त्यसको पीडा अलग छ। स्वगणेन वियुज्यमान, स्वगणेन आफ्ना समूहबाट वियुज्यमाना, युज्यमाना माने जोडिएको, वियुज्यमाना माने छुटेको, त वियुज्यमाना छुटेकी कस्याञ्चित गण्डकी नदीको पारी गएर कुनै, कस्याञ्चित भन्नाले कुनै दरियाम गिरिगुहाम या गिरिगुहायाम, दरियाम गिरिगुहायाम, पहाडको कुनै खोजमा, कुनै गुफामा दरिया भन्छ त्यसलाई, या कहीँनिर आफूलाई बस्ने खालको, लुकाउने खालको देखेपछि कृष्णसार सती, ती कृष्णसार मृगकी पत्नी हरिणी, कुनै कृष्णसार मृगकी पत्नी या भनौँ हरिणवधू, यो सजिलो, हरिणी निपपाताथ अथ निपपात, निपपात एकदमै ज्यादा वेदनामा त्यो स्थानमा पुगेपछि निपपात, त्यही त्यस्तै ढल्न पुगे, एकदमै आफ्नो होस रहेन, होसै नरहेको अवस्थामा अथच त्यसपछि अथान्तरम ममार मृताच, त्यही त्यस्तै मर्न पुगे, यानि कि त्यसको देहावसान भयो। त यो मृगका बारेमा गर्भपात, उफ्रिनु, डरले पीडित, यहाँ पनि आइहाल्छ। अनि यसपछि गर्भ त खसिसकेको छ, नदीका पारी कुनै गुफामा गएर पल्टी, अनि त्यही गुफामा गएर पल्टेकै अवस्थामा हरिणीको मृत्यु भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।